हलबाट बाहिर निस्किँदाखेरि फिल गुड गराउँछ, आनन्द आयो भन्ने चाहिँ बनाउँछ। यदि त्यो बनाएन भने, तपाईँहरूलाई त्यस्तो लागेन भने पर्सनली मसँग चाहिँ भेटेर, ओइ मेरो पैसाले, मेरो यो टाइम यहाँ खर्च भएको छ, यो टाइमको पैसाले र मैले टिकटको लागि चाहिँ पैसा खर्च गरेको छु, त्यो पैसाले तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ, म तपाईँहरूलाई लिखितम दिएर दिन्छु, म फिर्ता दिन्छु भन्ने भएपछि तपाईँ कहाँ अलिकति राम्रो गाग्रो छैन भन्दाखेरि उहाँले चाहिँ त्यही 17 रुपियाँवाला गाग्रो, ए अँ यो त अलिक खतरा छ त भनेर उहाँहरूले किनेर लानुहुन्थ्यो। पछि त्यस्तै गाग्रो थुप्रै बनाउनु भयो। हो, अब हामी चाहिँ त्यति खतरनाक गाग्रो बनाउने कुमाले त होइन, तर मेरो पेसा नै के हो भनेदेखि चलचित्रकर्मी हो नि त। मैले नाटक बनाइरहने मान्छे, मैले नाटक बनाउन कहिले छोडिनँ। बिचमा मेरो नाटक चाहिँ अब ध्वस्तै भएर चाहिँ एक्सपेरिमेन्टल बनाउने भएको, कोही दर्शक नआइदिएर चाहिँ मेरो 2 लाख रुपियाँको बाइकै बेचेर मैले हलको भाडा तिरेको छु।
त्यस्तो त छ पनि। त्यही हो, हामीले यो फिल्म ताराहरू राख्नुको एउटा राम्रो रिजन पनि छ जस्तो लाग्छ झन् झन् हेर्दा हेर्दा।
साथी साथी सुन भन्नुभयो है तपाईँहरूको नाटक, साथी आइदेऊ, सरी साथी साथी आइदेऊ। त्यो नाटक गरिसक्नु भएपछि नाटक हेर्न नपाएको दर्शकहरूले चाहिँ धेरै डिमान्ड गर्नु भएर फिल्म बनाउनु भयो भनेर भन्नुभयो होइन। तर उहाँहरूलाई थाहा छ कि छैन, जसले चाहिँ डिमान्ड गर्नुभयो उहाँहरूलाई चाहिँ थाहा छ कि छैन कि यो फिल्म आउँदैछ भनेर? तपाईँले उहाँहरूलाई चाहिँ जानकारी दिनुभएको छ कि छैन? किनभने यो फिल्मको प्रमोसन पनि त्यति राम्रो हुन्छ नि, दर्शकहरू सामु यो फिल्म आउँदैछ भनेर कमै दर्शकहरूलाई मात्र थाहा छ। त्यसैले जसले चाहिँ डिमान्ड गर्नुभएको थियो यो नाटकलाई चाहिँ हामीले पनि हेर्न पाऊँ भनेर, उहाँहरूलाई चाहिँ थाहा छ कि छैन, उहाँहरू सामु पुगेको छ कि छैन?
Thank you, बडो राम्रो प्रश्न सोध्नुभयो, thank you very much. मेरो मनमा पनि अघिदेखि यो कुराको चाहिँ उत्तर दिइहालौँ भनौँ भन्ने चाहिँ थियो। जसलाई थाहा छैन, साथीहरू सबैजना सुन्नुहोला, सम्मानित अग्रजहरू पनि, साथीहरू पनि, भाइ बहिनीहरू पनि, अरू सबैले पनि सुन्नुहोला। जसले चाहिँ अब तपाईँले सोच्नुभएको थियो कि अब यो साथी साथी आइदेऊ भन्ने नाटक चाहिँ फिल्म बनेर आओस्, त्यो आउँदैछ है। अनि त्यो फिल्म आउँदैछ, त्यसको प्रचार प्रसारमा हाम्रो केही कमी कमजोरीहरू थिए। आज थुप्रै साथीहरू आउनु भएको छ, उहाँहरूको अगाडि भन्न मौका पायौँ हामीले। Thank you तपाईँहरू सबैलाई। चलचित्र ताराहरू यो समहाउ साथी साथी आइदेऊ न भन्ने नाटकको अडाप्टेसन हो, जसलाई चाहिँ तपाईँहरूले चाहिँ पर्खेर बस्नु भएको थियो। चलचित्र हलहरूमा चाहिँ आउँदैछ यही भदौ 6 गतेदेखि। Thank you.
Nepali चलचित्र क्षेत्रमा चाहिँ कुनै पनि चलचित्र निर्माण गर्नुभन्दा अगाडि चाहिँ धेरै सोच्नुपर्छ क्या, कुन कलाकार राख्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू, या भनौँ फिल्म बिकाउनको लागि चाहिँ एक न एकजना स्टारको टाउको बिकाउनुपर्छ नेपाली फिल्म क्षेत्रमा। तपाईँले चाहिँ यो रिस्क किन लिनुभयो, सबै नयाँ कलाकारहरूलाई लिएर फिल्म बनाउनु भएको छ र अब डर कतिको लागिरहेको छ भनौँ न?
मेरो विचारमा त यो प्रश्नको उत्तर त मिराले पनि दिन सक्छिन्। हो, किन हो, मेरो तर्फबाट चाहिँ मलाई के लाग्छ भनेदेखि हामीले चलचित्र बनाउँदाखेरि यो चलचित्रको कथामा जुन चरित्रहरू छन् ती चरित्रहरू चाहिँ आउँछन् कि आउँदैनन्।
जसले दिँदा पनि हुन्छ।
मैले स्टार राख्ने बित्तिकै चरित्र आउँछ कि स्टार आउँछ? कथा भन्नको लागि चाहिँ के हुन्छ भनेदेखि कलाकारहरू चाहिन्छन् जसले चरित्रलाई चाहिँ पूर्ण रूपमा के गर्छन्, चित्रण गर्न सक्छन्। अनि यो समयमा चाहिँ सम्भवतः धेरै स्टार अथवा चाहिँ धेरै सेलेबल अथवा धेरै भ्यालु फेस भएका कलाकार साथीहरूको फिल्महरू पनि के छ भने ऐया पनि भन्न नपाएको, हाम्रो भाषामा के भन्छौँ त्यसलाई च्या भएको चाहिँ अब हामीले सुनेका छौँ होइन। अब त्यो त्यसरी राख्दैमा चाहिँ अब चलचित्र चल्छ भनेर पनि हामीलाई विश्वास छैन। अनि अर्को कुरा चाहिँ के पनि हो भनेदेखि चलचित्रको चरित्र निर्वाह गर्न सक्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ काम गर्नुभएको छ। यो चलचित्र हेर्दाका बखत चाहिँ तपाईँले के देख्नुहुन्छ भने क्यारेक्टरहरू देख्नुहुन्छ। फिल्मको कुनै अभिनेताले चाहिँ अभिनय गरिरहेको चाहिँ पाउनुहुन्न। के पाउनुहुन्छ भने एउटा कथा छ, यो कथामा चाहिँ यस्तै खालको मान्छे हुन्छन्, यिनीहरू चरित्र नै हुन्, यो कथाका पात्रहरू नै हुन् भनेर तपाईँहरूले पाउनुहुन्छ, जुन यो चलचित्रको सबभन्दा स्ट्रङ पाटो हो। म आफैलाई पनि के भनेदेखि त्यो घरिघरि डर लाग्छ, ला 30-32 मिनटसम्म चाहिँ मेरो पर्फर्मेन्सलाई कसरी झेल्ने होला अडियन्सले होइन, झेल्यो भनेदेखि त फिल्म त पार गरेर लानुहुन्छ। तर अरू जति पनि क्यारेक्टरहरू छन् उहाँहरूलाई देख्दाखेरि तपाईँहरूलाई एकदम अन्यू फिल हुन्छ। तपाईँहरूलाई के लाग्छ भनेदेखि वाउ, यिनीहरू त यो कलाकार होइन, यिनीहरू चाहिँ यो फिल्मको कथाको चाहिँ एउटा पाटो हो जस्तो चाहिँ तपाईँहरूलाई फिल हुन्छ। त्यो महसुस गराउनलाई नै मैले चाहिँ के गराएँ भनेदेखि त्यो एकदमै ठुला स्टार साथीहरूलाई चाहिँ नबोलाएको, अन्यथा सबैजना साथी नै हुनुहुन्छ। मैले आउनुहोस् खेल्नुहोस् भनेको भए उहाँहरूले चाहिँ पैसा पनि माग्नुहुन्थेन होला। मलाई त्यो अब भनौँ जसरी अरू कलाकार साथीहरू सेयरमा बसेर काम गर्नुभएको छ, त्यसरी नै उहाँहरूले पनि गर्न सक्नुहुन्थ्यो। चाहे त्यो सौगात होस्, बिपिन होस्, दयाहाङ राई होस्, जोसुकै होस्। अनि मलाई डर के भनेदेखि कथा चाहिँ बचाउनको लागि चरित्र चित्रण गर्न सक्ने कलाकार चाहिएको हो, स्टार चाहिँ चाहिएको होइन। अब यो हुनसक्छ धेरै मनमा चाहिँ पहिला पहिला हामी सानो सानोमा हुँदाखेरि चाहिँ निखिलको फिल्म फाइट भनेपछि त्यो आउनुपर्छ, विराजको फिल्म भन्ने खालको चाहिँ हुन्थ्यो होइन। त्यो खालको चाहिँ अब बिस्तारै हुर्किँदै गएपछि होइन, चरित्रहरू हुन्छन्। लाइफ भनेको फिल्मै हुँदैन, लाइफ भनेको चाहिँ 2 घन्टाको 2.5 घन्टाको फिल्म होइन भनेर मेरो एउटा मोहन आचार्य भन्ने साथीले भन्थ्यो, त्यसकै नाममा यो फिल्म पनि बनाएको छ। अनि त्यो लाइफ भनेको लाइफ जस्तो हुनुपर्छ, देखिनुपर्छ भन्ने हेतुले चाहिँ अब हामीले के गरेका छौँ भनेदेखि स्टार साथीहरूलाई चाहिँ पछिल्लो काम गर्ने बेलामा चाहिँ सँगै राखेर काम गरौँला, उहाँहरूलाई छुट्याएको होइन। साथी हो, मलाई गाली नगर्नु है, तपाईँहरू सबैजनामा इन्डस्ट्रीमा मसँगै हुनुहुन्छ, सँगै काम गर्नुभएको छ। तपाईँहरूलाई मैले चाहिँ छुट्याएको पनि होइन, तपाईँहरूसँग बायस पनि भएको होइन, तपाईँहरू हामी फेरि सँगै काम गर्छौँ। यो विशुद्ध रूपमा चरित्र चित्रण गर्ने नयाँ कलाकारहरूको चाहिँ अब यसले मागेको हुनाले थिएटरमा एकदमै आफूलाई चाहिँ माझेर आउनुभएका साथीहरूलाई चाहिँ मैले लिएको छु, त्यही भएर हो।
अब तपाईँले भन्नुभयो मैले छुट्याएको छुइनँ भन्नुभयो, तपाईँलाई चाहिँ मेनुकाले छुट्याउनु भएको हो?
मेनुकाले छुट्या होइन नि त, मेनुका तपाईँहरूले चाहिँ याद
अहिले प्रमोसनको टाइममा अब 2-4 दिन त साथ दिनुपर्ने हो नि त।
कस्तो राम्रो कुरा गरिरहनु भएको छ उहाँले, हरेक चरणमा गर्नुभएको छ। आजको समयमा चाहिँ के भएको छ, उहाँको मम्मी बिरामी हुनुहुन्छ। हाम्रो चलचित्रको थिम चाहिँ के हो भनेदेखि कसैलाई पनि पर्सनली हर्ट गर्नु हुँदैन। जिन्दगीमा कुनै पनि मान्छेलाई चाहिँ पर्सनली हर्ट गर्नुभयो भने त्यो लामो समयसम्म चाहिँ त्यो मनमा गढेर बसिरहन्छ। अब कुनै मान्छेको अब आमा नै बिरामी भएर चाहिँ अब बसिरहेको समयमा चाहिँ मान्छे हो उहाँ त, अब हामी मान्छे भएपछि त मान्छेको व्यवहार त गर्नु पऱ्यो नि। उहाँलाई चाहिँ के भन्दाखेरि अहिले गएर बरु म चाहिँ गएको थिएँ उहाँलाई चाहिँ भेट्न नै पर्सनली, अब हस्पिटल जाने हो भने जाऊँ भन्दाखेरि होइन सर प्रमोसनमा हुनुहुन्छ जानुहोस्, म त्यहाँ चाहिँ केही नभए पनि म प्रस्तुत हुन्छु भनेर नै सुरुमा मैले मेनुकालाई चाहिँ भेटाएको हो। उहाँले चाहिँ त्यो गर्नु भएको होइन।
अहिले नेपाली चलचित्रको व्यावसायिक रूपमा हेर्ने हो भने कति प्रड्युसरहरू रुवाबासी हलमै गरिरहेको हामीले देख्न सक्छौँ।
हजुर,
अब हजुरहरूले ताराहरू भनेर ल्याउनु भएको छ, अब स्टार अघि नै भन्नुभयो, क्यारेक्टर हामीले यो गरेका छौँ, स्टार भन्दा पनि भन्नुभयो, कतिको आशावादी हुनुहुन्छ अर्को फिल्म बनाउन सक्ने भन्ने चाहिँ?
हजुर।
फिल्मको स्टोरी वाइज होस् अथवा हरेक हिसाबले।
आया तपाईँ
अहिले सिने माहौलले पनि अलिकति कुरा गरौँ न।
यस्तो हुन्छ क्या, एउटा कथा सुनाउन चाहन्छु। एउटा कुमालेले भयङ्कर मेहनतले चाहिँ एउटा चाहिँ बडो क्राफ्टका साथ एउटा चाहिँ गाग्रो बनाएर राखेको थियो। जो पनि मान्छे आउँछ उसलाई चाहिँ त्यो गाग्रो कहिले पनि मन परेन होइन। वर्षौँसम्म त उसले चाहिँ त्यो के गर्यो भनेदेखि राख्नुपर्ने भयो कुनामा थन्काएर। अब हुन्थ्यो के भनेदेखि मान्छेहरूलाई चाहिँ के भनेदेखि सधैँ 2 रुपियाँको गाग्रो चाहिन्थ्यो। त्यो गाग्रोको मोल चाहिँ अब 17 रुपियाँ छ, उसले मेहनत गरेको छ नि त। त्यो 17 रुपियाँको गाग्रो सानो छ, यसलाई चाहिँ के लिनु भनेर कहिले पनि मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ वास्तै गरेन। अब त्यो 2 रुपियाँको गाग्रो लिनेहरूको भिडमा चाहिँ उसको 17 रुपियाँको गाग्रो कहिले बिकेन। अनि त्यो बिकेन भनेर उसले राखिरह्यो। केही समयपछि चाहिँ एउटा समय आयो कि मान्छेहरूलाई चाहिँ अब हाम्रो घरमा सजाउने केही आर्टिस्टिक कुरो केही बुझ्ने कुराहरू चाहिन्छ भन्ने भएपछि तपाईँ कहाँ अलिकति राम्रो गाग्रो छैन भन्दाखेरि उहाँले चाहिँ त्यही 17 रुपियाँवाला गाग्रो ए अँ यो त अलिक खतरा छ त भनेर उहाँहरूले किनेर लानुहुन्थ्यो। पछि त्यस्तै गाग्रो थुप्रै बनाउनु भयो। हो, अब हामी चाहिँ त्यति खतरनाक गाग्रो बनाउने कुमाले त होइन, तर मेरो पेसा नै के हो भनेदेखि चलचित्रकर्मी हो नि त। मैले नाटक बनाइरहने मान्छे, मैले नाटक बनाउन कहिल्यै छोडिनँ। बिचमा मेरो नाटक चाहिँ अब ध्वस्तै भएर चाहिँ एक्सपेरिमेन्टल बनाउने भएको, कोही दर्शक नआइदिएर चाहिँ मेरो 2 लाख रुपियाँको बाइकै बेचेर मैले हलको भाडा तिरेको छु। तर नाटक बनाउनु चाहिँ छोडेको छैन, अर्कोचोटि पनि बनाएकै छु। अब र यो फिल्म चाहिँ अब दर्शकको अपेक्षा हामीसँग छ, ए हामी त कति बिन्दास छौँ भनेदेखि आउनुहुन्छ, मजाले चल्छ, नचल्नु पनि सक्छ, तर त्यसले चाहिँ अर्को चलचित्र बनाउने आशालाई चाहिँ मार्दैन क्या। हामी चाहिँ अर्को चलचित्र फेरि पनि बनाउँछौँ अझै तयारीका साथ। अहिले त यो बनाइसकेपछि हामीलाई मार्केटिङको पाटोहरू पनि थाहा हुँदैछ, पब्लिसिटीको पाटोहरू पनि थाहा हुँदैछ, यी सबै पाटोहरूलाई पनि ध्यान दिएर चाहिँ बनाउँछौँ। अहिले त हामीसँग हेर्नुहोस्, नढाँटिकन भन्नुपर्दाखेरि यो तपाईँहरूले जुन सहयोग गरिरहनु भएको छ नि, त्यो नै हाम्रो लागि एकदमै ठुलो सहयोग हो। यो पाटोतिर हामीले त्यति यादै गरेका थिएनौँ। सम्भवतः अब आउने दिनमा चाहिँ त्यो पाटोलाई पनि सम्झेर स्ट्रङ भएर आउँछौँ, हामी बनाउँछौँ। यही चलचित्र ताराहरूले नै त्यो पाटो चाहिँ हामीलाई चाहिँ दिन्छ भन्नेमा चाहिँ हामी एकदम आशावादी छौँ।
चलचित्रको व्यापारको कुरा गरिरहँदाखेरि चाहिँ योभन्दा अगाडि एउटा फिल्म रिलिज भएको थियो क्या, सानो संसार भन्ने।
हजुर,
त्यो फिल्मले यति राम्रो हुन्छ नि, सबैले जतिले हेऱ्यो एकदमै राम्रो रिभ्यू पाएको थियो, राम्रो कमेन्ट्सहरू पाइराख्नु भएको थियो, तर फिल्मले राम्रो व्यापार गर्न सकेन। भन्न खोजेको के हो भने राम्रो फिल्म बनाउँदा बनाउँदै पनि दर्शकको सामु पुर्याउन र दर्शकहरूलाई चाहिँ हाम्रो फिल्म आउँदैछ र यो फिल्म राम्रो हो है भनेर प्रुभ गर्नको लागि चाहिँ हो हल्ला नै चाहिन्छ पछिल्लो समय, होइन? यो कुरामा चाहिँ ताराहरू पनि पछाडि परेको छ, होइन?
हो हो हो।
यसले चाहिँ असर गर्ला कि नगर्ला त फिल्मलाई?
मेरो अगाडि यत्राजना साथीहरू हुनुहुन्छ, म उहाँहरू सबैलाई देख्दाखेरि चाहिँ तपाईँहरूले मलाई अब त्यहाँसम्म पुऱ्याइदिनु भयो भने त असर नगर्ला होइन, यसमा चाहिँ म एकदम आशावादी छु। अब यसमा चाहिँ साथीहरूले चाहिँ अब हामी एकदमै विशुद्ध व्यावसायिक रूपमा आएका होइनौँ है, यति चाहिँ यहाँहरूले चाहिँ बुझिदिनु पर्यो। सायद तपाईँहरूलाई भन्ने साथीहरूले पनि भन्नुभयो होला। अनि नपुग्दा असर पर्न सक्छ, त्यो चाहिँ स्वीकार्नुपर्छ। अहिले मिडिया एकदमै चाहिँ के भनेदेखि स्क्याटर्ड छ कि अब छुट्टिएको छ, कति धेरै मिडियाहरू चाहिँ छन् होइन, सबै सामु हामी नपुग्दाखेरि त्यो असर हामीलाई पर्न पनि सक्छ। त्यो चाहिँ मनैदेखि चाहिँ मैले चाहिँ स्वीकार्नुपर्छ, हामी सबैले स्वीकार्नुपर्छ। त्यति भन्दा भन्दै पनि तपाईँहरू यति धेरैजना हुनुहुन्छ साथीहरू, असर नपर्ला नि? पर्छ र? पर्छ र साथीहरू? पर्दैन है? पर्दैन, अब डेफिनेटली पर्दैन। तपाईँले पनि भनिदिनु न एकचोटि, पर्छ कि पर्दैन? पर्दैन है, डेफिनेटली पर्दैन।
यो चलचित्रको हो हल्ला गर्ने कुराहरूमै मैले जोड्न चाहेँ, होइन? तपाईँकै फिल्मसँग अर्को दुईटा चलचित्र भनौँ हो हल्ला गरेर नै आउँदैछ, उहाँहरूको फिल्म आउँदैछ भनेर सबैलाई थाहा छ। यसलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ? फिल्म जुत्दैछ, फिल्म जुदाउनु भएको छ, होइन? एउटै सेम डेटमा तिनवटा चलचित्रहरू आउँदैछ, ताराहरू चाहिँ दर्शकहरूको फर्स्ट प्रायोरिटीमा पर्ला कि नपर्ला?
सर, यसमा अर्को नि एउटा कुरा जोडेँ, जस्तै भादौ 6 को दिन जुन जुन मुभिजहरू आउँदैछ, यो चाहिँ ताराहरूले अगाडि नै अनाउन्स गरिसकेको थियो या रिलिज डेट आइसकेपछि चाहिँ हजुरले अनाउन्स गर्नुभएको?
अब यो बडो गाह्रो छ। हामीले चाहिँ कहिले गर्ने भनेर हाम्रो टिम बसेर सल्लाह गरेका थियौँ। हामी यो टिमले बनाएको फिल्म हो क्या, अनि भदौमा गर्ने, भदौमा अरू अरू फिल्म आउँदैछ, होइन यो डेटमा कोही छैन, अनि यो कोही छैन भनेपछि यो डेट हालौँ, यही हालौँ भनेर चाहिँ हामीले हाल्यौँ। अनि जुत्न सक्छन्, अरू पनि आउन सक्छन् भन्दाखेरि के गर्नु त, अब त्यो आउन सक्छ भनेदेखि अब त्यसमा चाहिँ केही पनि हामीसँग उपाय थिएन।
धेरै धेरै पछि मात्रै अरूको डेट आएको।
भदौ 6 गते डेट लक गरियो अनि हालियो। अब हामी किन ढाँट्नु, अब एकदम मिडियम बजेटमा अब साथीहरूको चाहिँ उहाँहरूले चाहिँ आफ्नो श्रमसिप लगाएर चाहिँ बनाएको फिल्म, क्यास चाहिँ अलिक कम लगाएको फिल्म, अनि यसमा चाहिँ अरू चाहिँ क्यास फ्लो गर्न चाहिँ हामीलाई गाह्रो थियो, सरेको भए पनि हुन्थ्यो, तर सरे भए सर र सर्दै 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 कहाँ पुग्थ्यौँ हामीलाई थाहा हुँदैन थियो। हामी अब नयाँ मेकर भएको हुनाले चाहिँ सम्भवतः अब उहाँहरू दुईजनालाई चाहिँ अलिक विश्वास बढी आएको होला, ए नयाँ चाहिँ के भन्दैन हाम्रो चल्छ भन्ने पनि भयो होला, अथवा चाहिँ उहाँहरूको पनि यही समय चाहिँ पर्या होला। अब त्यो नकारात्मक नसोचेर के सोचौँ भनेदेखि संयोग के भएछ भने तिनवटा फिल्महरूको एकचोटि अब आउने समय जुरेछ, अनि यो जुरेको समयमा चाहिँ भगवान् ए प्रार्थना चाहिँ के छ भने दुईवटा फिल्म पनि एकदम राम्रो होस्, ताकि दर्शकको चाहिँ के हुन्छ, नेपाली फिल्मप्रति एक खालको विश्वास बढ्छ, ए नेपाली फिल्म राम्रो पनि हुनसक्छ। त्यो दुइटै फिल्म राम्रो भइदियो भने त्यो हाम्रो लागि पनि फाइदा हो। अब दुईवटामा एउटा मात्रै पनि राम्रो भइदियो भनेदेखि त्यो हाम्रो लागि अझै ठिकै ठिकै फाइदा हो होइन। तर दुईवटा फिल्मले चाहिँ अब त्यो कथाको साटो अब त्यो अरू चिज नै भनिदिनु भयो भनेदेखि चाहिँ त्यो हाम्रो लागि पनि घाटा हुनसक्छ।
अब प्राय नयाँ मेकरहरूले चाहिँ हलै पाइन भनेर गुनासो गर्नुहुन्छ, तपाईँहरू चाहिँ कतिको विश्वस्त हुनुहुन्छ हल पाउनेमा आफूले सोचे जस्तो?
यो हल पाउनु भनेको चाहिँ व्यावसायिक पाटो हो होइन। हललाई चाहिँ के हुन्छ भनेदेखि जसले व्यापार गर्छ त्यही अब त्यो राख्ने हो। अब पेडा बिके पेडा राख्ने हो, लड्डु बिके लड्डु राख्ने हो होइन। अब त्यो बिक्दै बिकेन भने केही पनि राख्ने होइन। तर पेडा र लड्डु मात्रै बिक्छ भनेर उहाँले पेडा लड्डु मात्रै राखेर पनि भएन, रसभरी, लालमोहन, कालाकान्त अरू अरू अर्थोक पनि राख्नै पर्यो। भन्नाले चाहिँ उहाँहरूले नेपाली चलचित्रहरूलाई पनि अब यो पनि बिक्ला कि भनेर त राख्न त राख्नुहुन्छ, तर वर्षौँसम्म बिक्दै बिकेन भनेदेखि त व्यापारीले त्यो पनि राख्दैन। हलहरूमा चाहिँ सायद त्यति संयम होला कि नहोला, उहाँहरूले कति दिनुहुन्छ त्यो त त्यो व्यावसायिक पाटो भयो, उहाँहरूलाई दोष पनि दिन चाहन्न म। उहाँहरूले जति सो दियो भने पनि त्यसमा चाहिँ हाम्रा चाहिँ दर्शकले चाहिँ यो पनि छ है, यसको स्वाद चाहिँ कस्तो छ भनेर टेस्ट लिइदिनु भयो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि अब फ्रुटफुल हुन्छ होला।
डिस्कस चाहिँ कतिको गर्नुभएको छ हलवालाहरूसँग, कुराकानी भइरहेको छ कि छैन सोको विषयलाई लिएर?
हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ प्रचण्डमान श्रेष्ठ, हामी चाहिँ उहाँसँग एकदमै ढुक्क भएर बसेका छौँ।
ओके, मिराजीलाई पनि सोधौँ न, अब नयाँ पाइलो सार्दै हुनुहुन्छ, अब दर्शकहरूको मन मजाले जित्न सक्छु, अब स्टारमा त्यो ताराहरू भनेको छ, तारा बन्न सक्छु नेपाली फिल्मको भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
उहाँ
म खासमा एक्टिङ नै गर्छु भनेर हिँडेको मान्छे हो म, होइन? अनि त्यो हिसाबले मेरो लागि त यो ठुलो कुरा हो, फर्स्ट फिचर फिल्म, त्यसमाथि यति धेरै राम्रा राम्रा अग्रज कलाकारहरूसँग स्क्रिन सेयर गर्न पाउनु, उहाँहरूको ब्लेसिङ, होइन? तपाईँहरू जसरी आइदिनु भएको छ, मलाई यो प्रश्न सोधिराख्नु भएको छ, यो त मेरो ड्रिम कम ट्रु नै हो कि। सो अहिले नै मलाई स्टार फिल चाहिँ भइसक्यो। तर यति भन्दै गर्दाखेरि अब चलचित्रमा आउँदाखेरि चाहिँ त्यो चाहिँ अब अडियन्सहरूमै भर पर्छ, उहाँहरूले कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ, तपाईँहरूले कसरी मन पराउनुहुन्छ मन पराउनुहुन्न, त्यो तपाईँहरूलाई नै छोडेर चाहिँ त्यो स्टार चाहिँ मलाई थाहा छैन। तर मेरो लागि चाहिँ यो ठुलो पाइला हो, स्टार नै हो भनेर आफूलाई लिइसकेँ।
ओके, उहाँ मैले यहाँ शाक्य सरलाई सोध्न चाहेँ। ओके, अब दाईको क्रेज देख्नु भएको थियो होला होइन, दाईले अभिनय गर्दाखेरिका त्योहरू केही सिक्नु भएको छ दाईसँग? के त्यो दाईको देख्दाखेरि डाहा लाग्ने चिज के थियो स्टार बन्दाखेरि?
र दाइको जस्तै क्रेज बनाउने रहर चाहिँ कतिको छ?
त्यस्तो त छ पनि, त्यही हो, हामीले यो फिल्म ताराहरू राख्नुको एउटा राम्रो रिजन पनि छ जस्तो लाग्छ। झन् झन् हेर्दा हेर्दा बच्चामा एउटा आमिर खानको एउटा फिल्म हेर्थेँ तारे जमिन पर, होइन? त्यसमा पनि सेम एउटा सेन्स अफ कनेक्सन फिल हुन्छ यस्तो बेला। कस्तो भन्दा तारा जति चम्किए पनि राति सूर्य उदाएपछि हराउनै पर्छ, अँध्यारो हुनै, त्यो हुनै हुन्छ, देखिन्छ। हामी पनि सरले भन्नुहुन्थ्यो, हेर मैले कतिजनालाई भेटेर नाटकहरू गरेँ, फिल्ममा काम गरेँ, होइन? तिमीहरू पनि तारै हो, ताराहरूलाई पनि भेटेछ इन्डस्ट्रीको, तिमीहरू पनि एउटा तारै होस्, हामी सबै तारा हौँ। र हाम्रो फिल्ममा भएको पात्रहरू चाहिँ मेनली यो फिल्मको ताराहरू हो र तर ओझेल परेको तारा भनेर हामीले फिल्म राखेको थियौँ फर्स्टमा नाम, कस्तो भन्दा तारा हो तर नचम्किएको मात्र। अनि त्यो सेन्समा चाहिँ हामी पनि, म पनि जस्तो स्टाइलको के भनौँ चर्चित ठाउँमा पुगेँ या नपुगेँ, हामी सबैलाई आफ्नो काम आफ्नो त्योबाट ठिक छ, एउटा कम्युनिटीलाई हेल्प गरिदिएको छ र अघि बढ्दैछ हाम्रो होल इन्डस्ट्री भने त्योभन्दा ठुलो त के चाहियो र, त्यही भए पुग्यो।
सो या धेरै सपोर्ट पनि दिनुहुन्छ दाइले। अनि यो कुरा बिस्तारै अब फिल्म आएपछि अझै होपफुली देख्न पाओस्।
ओके, मेनुकाजी र कर्माजीको जोडीलाई चाहिँ एकदमै रुचाएको जोडी हो नि त, सायद ताराहरूमा हजुरको जोडी हुनुहुन्छ हो मेनुकाजी, के के हो अलिकति?
यो त सिक्रेटै हो यो, होइन?
होइन, तर स्क्रिन सेयर गर्नुभएको छ, यो जोडी जम्ने चान्सेस चाहिँ कतिको छ ल?
अब जोडी भन्नाले अब कस्तो जोडी, दिदी भाइको जोडी, परिवारको जोडी होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड जोडी,
तपाईँहरूको पर्सनली जस्तो जोडी भए पनि फिल्ममा चाहिँ as a couple,
as a couple. ओहो हेर्नुहोस्, म होइन मैले रियल लाइफबाट सिकेको भनेको होइन, साथी भनेको सकेसम्म आफ्नै एनर्जीको हुनुपर्छ होइन। सो झन् जीवन साथी त्यस्तो कुराहरू त अर्कै हुन्छ, नेक्स्ट लेभल हुन्छ, जुन मैले सिकेको पनि छुइनँ। सो मेनुका दिदी धेरै माथि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो तारै हो होइन। त्यो सेन्समा उहाँलाई चाहिँ अब more of a divine figure नै लिउँ न। हामीले यो फिल्म बनायौँ भने उहाँलाई एउटा ट्रिब्युट दिएर उहाँको मेहनत सबै गरी अब आसान सरको, प्रभाकर सरको एक्सपिरियन्स हाम्रो जो जो छन् फिल्ममा,
विकास है, विकास।
हजुर विकास दाई होइन, एकदम राम्रो फिल्महरू गरिसकेको, ठुलो कलाकारहरूसँग गरिसकेको, द्याट्स हाम्रो लागि एउटा राम्रो एक्सपोजर होइन। ती काम गरेरै हामीले भेट्न पाइरहेछौँ त्यो। अनि मेनुका दिदीसँग स्क्रिन सेयर गर्नु नै एउटा ठुलो, सो एज क्यारेक्टर्स कस्तो हुन्छ त्यो चाहिँ डेफिनेटली रमाइलो छ। हामीले धेरैचोटि रिहर्सल जाँदा धेरै कुराहरू सिक्यौँ। अनि सो यो फिल्ममा देख्न पाउनुहुन्छ हाम्रो क्यारेक्टरको।
ओके, एकचोटि आवासजीसँग
होइन, सकाइदिउँ न यही कुरामा।
म एउटा जोड्दिन्छु। मैले कुन्दनको कुरामा के जोड्न चाहेँ भनेदेखि उसले भनेको थियो कि भनेदेखि त्यो चलचित्रमा मेनुकाको क्यारेक्टर एक खालको डिभाइन छ, ऊ आफै पनि पर्सनली अचेल चाहिँ फिल हुन्छ, इन्लाइटमेन्ट भइसकेको मान्छे फिल हुन्छ। नेपाली चलचित्रमा चाहिँ प्रायः जसरी अब मेनुकाजीले अब चरित्र चित्रण गर्नुहुन्थ्यो त्योभन्दा बिल्कुलै पृथक तरिकाले चाहिँ यसपालि गर्नुभएको छ। उहाँहरू दुईजनाको चाहिँ केमिस्ट्री तपाईँहरूले चाहिँ एकदमै प्योर, ब्युटिफुल र एकदमै पवित्र देख्नु सक्नुहुन्छ चलचित्रमा। यो मैले चाहिँ यो रहस्य नखोलौँ भन्ने चाहिँ लागेको थियो। त्यो रिलेसन चाहिँ के हो त्यो म अहिले चाहिँ भन्दिनँ, तर एकदमै प्योर, ब्युटिफुल र एकदमै स्पिरिचुअल त्यस्तो चाहिँ छ।
ओके, मेनुकाजीसँग काम गर्दै गर्दाखेरि अब दाईसँग जमेको जोडी हो नि त, अनि कता कता भाउजूवाला फिल चाहिँ आयो कि आएन? अलिकति रमाइलो प्रश्न भयो यो चाहिँ।
हो, उहाँहरूको मण्डलामा नाटक पनि भएको थियो होइन। अब उहाँले त त्यत्रो प्रेग्नेन्ट क्यारेक्टर पनि खेल्नु भएको।
ढुकढुकी मेगाहर्ट्ज।
हजुर, ढुकढुकी 72 मेगा हर्ट्स हाम्रो। हजुर, अनि त्यही एउटा कस्तो सिनियर हामीले आजकल मेबी भन्दैन, मलाई पहिला स्टार्ट गर्दा कस्तो हुन्थ्यो भने ए हाम्रोमा अलिक छुट्टिन्छ है, सिनियर आर्टिस्ट हुन्छ, जुनियर आर्टिस्ट हुन्छ, यस्तो यस्तो कुराहरू अब स्टिल अब क्वेसनले गर्दा पनि अलिकति आयो। तर अहिले चाहिँ हामीले त्यो वेमा हेर्ने गरेको छैनौँ। कोही कोहीले त अब स्ट्रेट अब हेपिरा पनि जस्तो फिल हुन थाल्यो पछि गएर सायद होइन। तर हामीले स्टिल लाइक हो गर्नेहरूलाई चाहिँ एउटा दाह नगरी एउटा राम्रो वेमा यिनीहरूलाई अगाडि पनि गरिदिनु, because उहाँहरूले एउटा धेरै वेमा हाम्रो लागि बाटो बनाइदिनु भएको छ। सो त्यो वेमा चाहिँ उहाँ सिनियर अब भनौँ न एउटा फ्यामिली नै हो हाम्रो। दाइसँग काम गरेपछि लाइक हामी सबैजनासँग भएपछि लाइक एउटा फ्यामिली फिल पनि भएको चाहिँ हो उहाँसँग। त्यो गर्दा एक्टिङ सेयर गर्नु एकदमै respect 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 respect.
Okay, आवाज सर, लामो समयपछि फिल्म क्षेत्रमा फर्किँदै हुनुहुन्छ हो, सायद म गलत होइन नि, लामो समयपछि फर्किँदै नै हुनुहुन्छ।
होइन,
अब कमब्याक हुन्छ नि, त्यो हुन्ती कतिको थियो तपाईँभित्र, त्यो त अब ताराहरूमा आज देखिहाल्छ, र अडियन्सहरूले चाहिँ कसरी लिएला तपाईँको कमब्याकलाई?
कमब्याक त नभनौँ, यो फेरि उस्तै पऱ्यो भने यो स्टार्टअप जस्तो चाहिँ हो खास मेरो लागि। 2014-15मा फिल्म रिलिज भएको थियो पहिलो, त्यो सक्सेसफुल पनि भएको थियो फाइनेन्सियली पनि होइन, दर्शकहरूले मन पनि पराइदिनु भएको थियो। अनि त्यो बेला चाहिँ आउट अफ नोवेयर त्यो म खास आफूले आफूलाई इभ्यालुएट गर्दाखेरि डिजर्भ गरिरहेको छु र यो कुरा सबै जुन इजिली मेरो हातमा या चाहिँ मेरो साथमा आयो भन्ने कुराहरूको कन्फ्युजनले गर्दाखेरि, अनि त्यो बेलामा समकालीन त्यो बेला डेब्यू गर्दै गरेको अरू एक्टर्सहरूको सिनेमा त्यही वर्ष रिलिज हुँदाखेरि एउटा प्रिभिलेज चाहिँ के भयो भने पोस्ट प्रोडक्सनमा उहाँहरूको सिनेमा हेर्न पाइयो क्या। अनि त्यो चिजको डर उहाँहरूको काम गराएर आफ्नो देख्दाखेरि आफूले आफूलाई कम्पेयर गर्दाखेरि एकदमै पछाडि पाएपछि सिनेमा रिलिज भयो, हिट भयो, त्यो एप्रिसिएसन पनि पाइयो अनि त्यो एटेन्सन पनि पाइयो आफ्नो ठाउँमा छ। तर आफूलाई भित्रबाट लागेको कुरो त्यो एउटा गिल्ट रहिरह्यो क्या जहिले पनि, के भन्न त्यो त्यतिखेर म पनि त्यो एउटा नेपोटिजमवाला जोनमै थिएँ नि त। अनि यो चाहिँ गर्नु हुँदैन, I have to take some time, बरु म पढ्छु सिक्छु, अब नचाल्नु पहिलो पाइला चालि नै हाल्यो होइन। अनि मैले त्यतिखेर मेरो फिल्मको रामबिहारीको डिरेक्टर सबिर श्रेष्ठलाई नै भनेर मलाई एक्टिङ स्कुल जोइन गर्नु पऱ्यो, नगर्नु सुरु गरिहाल्यो, प्लिज मलाई काहीँ सजेस्ट गरिदिनु या रिकमेन्ड गरिदिनु भनिसकेपछि अनि उहाँले नै मलाई डोर्याएर लगेर ल यो राम्रो कुरा भन्यौ तिमीले, यहाँबाट सुरु गर भनेर सुनिल पोखरेल सर कहाँ लगेर त्यो क्लासमा छोडिदिइसकेपछि यो 8-10 वर्ष उहाँसँगै र पछि फ्रिलान्सर भएर इन्डिपेन्डेन्ट भएर थिएटरमै नाटकै खेलेर बितिरहेको हो समय चाहिँ। अनि त्यसपछिको स्टेप हो यो ब्याक टु सिनेमा भन्ने कुरा चाहिँ। अनि त्यस्तो साह्रो त्यो कमब्याक भन्दा पनि अझै पनि आफूलाई एक्सप्लोर गरि नै रहेको छु। अनि त्यसपछि यो नयाँ नै हो मेरो लागि, सुरुवात नै हो भनेर मानेरै काम गरिरहेको छु मैले चाहिँ।
रामप्यारीमा तपाईँलाई दर्शकहरूले जसरी माया देखाउनु भएको थियो, वा दर्शकहरू चाहिँ तपाईँको फिल्म हेर्नको लागि हलसम्म आउला कि नआउला?
त्यो बेलाको अडियन्स आउनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने मसँग एक दुईवटा एक्सपिरियन्सहरू छ क्या। ए तपाईँले गफ गर्दै हुनुहुन्थ्यो, त्यही भएर त्यो बेलाको अडियन्सको एक्सपेक्टेसन चाहिँ मलाई चाहिँ छैन एउटा पोइन्टमा, किन पनि भने 10 वर्ष अगाडिको कुरा हो। अनि म पनि 10 वर्ष अगाडि त्यो एजमा थिएँ जुन त्यो मलाई जसरी हेरेर चाहिँ मन पराइदिनु हुने एउटा एज ग्रुप हुनुहुन्थ्यो, उहाँहरू अहिले सायदै आधी उधी त नेपालमा पनि हुनुहुन्न होला, आधी उधी अब मेरै एज ग्रुपमा आएर त्यो 32 33 34 वर्ष पुगिसकेका मान्छेहरूले अब त्यही क्रेज फर्काएर ल्याउने उहाँहरूमा पनि त्यो एनर्जी हुँदैन। मैले अब नयाँ जेनेरेसनको चाहिँ अडियन्सलाई नै हो खास सकेँ भने चाहिँ अट्र्याक्ट गर्नलाई होइन। मेरो एउटा रमाइलो इन्सिडेन्ट भएको थियो क्या, रामप्यारी गर्दाखेरिको जुन हाइप क्रिएट भएर जसरी एउटा एक किसिमको फलोइङ पाएको थिएँ मैले, त्यो चिज चाहिँ कोइन्सिडेन्टली अब त्यो देख्ने भनेको हामीले सोसियल मिडियामा हो, त्यो बेला मैले जुन सोसियल मिडिया चलाउँथेँ त्यो केही कारणवश चाहिँ त्यो ह्याक भएर बिग्रिएको थियो क्या। अनि मैले नयाँ प्रोफाइलबाट चाहिँ आफूलाई एक्टिभेट गरेर राख्न थालेको थिएँ। 1.5-2 वर्ष अगाडि कोइन्सिडेन्टली मैले त्यो पुरानो के अरे इमेल एड्रेस लगइन गर्न खोज्दाखेरि त्यो आइडी खुलेको थियो क्या।
ताराहरू बन्नलाई त होइन नि यो सब।
सायद अब डेस्टिनी जे पनि हुनसक्छ, तर त्यो आइडी खोल्दाखेरि मैले त्यहाँनिर नभएको पनि 500-700वटा मेसेजेसहरू इनबक्समा देखेको थिएँ, जुन चाहिँ 6 years 7 years 8 years पहिला डेलिभर भएको थियो क्या। अनि हो त्यो चिज देख्दाखेरि चाहिँ त्यो एउटा टाइम जोन थियो, त्यतिखेर जे पायो पायो, मेरो अन्डरस्ट्यान्डिङ जे थियो, जसरी म अगाडि बढेँ, आफ्नो बाटो खास आफै बनाउन खोजेर हिँडेँ हो म पनि। अनि यत्रो वर्ष थिएटर गरेर नाटक खेलेर एक्सपिरियन्सेसहरू बटुलेर पढेर बिताएको हो मैले पनि। अनि अहिले यो कन्फिडेन्समा फर्केर आउँदाखेरि चाहिँ म पनि नयाँ हो, अब मैले पाउने अडियन्स पनि फेरि मेहनतै गर्नुपर्छ, नयाँ नै पाउने हो भन्ने चाहिँ म ढुक्क छु त्यो कुरामा।
ओके, मिराजीको साथमा हुनुभएको, सरी मैले नाम
नाम ठ्याक्कै
याद भएन। चलचित्र क्षेत्रमा चाहिँ विशेष गरी मधेसबाट बिलङ गर्ने व्यक्तिहरूलाई चाहिँ फिल्ममा अलिकति रमाइलो पात्र मात्रै दिनुहुन्छ क्या, भने जस्तो भूमिका निभाउन पाउनुहुन्न उहाँहरूले। यो फिल्ममा चाहिँ तपाईँले कस्तो भूमिका निभाउनु भएको छ र अब आउने दिनमा राम्रो भूमिका निभाउँ भन्ने खालको हुचुकी त छँदैछ, तर त्यस्तो खालको भूमिका पाउन सङ्घर्ष कतिको गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नु, हाम्रो क्षेत्र यस्तो हो, सिक्दै जाने हो हामी। अब यो भन्ने जो चरित्रभन्दा चाहिँ हामी के गर्न सक्छौँ, सरले जहिले भने चाहिँ आफूलाई चाहिँ जहिले चाहिँ प्रिपेयर गरेर राख्नुपर्छ। जुन रोल दिए पनि तिमी म I can do it, म गर्न सक्छु। अब भन्छ यो रमाइलो गर्ने, यो कमेडी गर्ने, जोक्स टाइप गर्ने त्यस्तो छैन। मेरो ब्याकग्राउन्ड भनेको त म एउटा मार्सल आर्टको खेलाडी पनि छु। अस्ति भर्खर एउटा नेसनल लेभलको कोचको सर्टिफिकेट पनि पाएँ। यो जरुरी छैन कि यो मधेसको क्यारेक्टर भनौँ या पहाडको भनौँ या हिमालको भनौँ, क्यारेक्टर चाहिँ पहिल्यैदेखि फिक्स हुँदैन। क्यारेक्टर चाहिँ पहिल्यैदेखि फिक्स हुँदैन।
डाइरेक्टरले हेरेर उसलाई चाहिँ लेखेको हुन्छ, यो मान्छेले यो क्यारेक्टरले यो एक्टरले यो गर्न सक्छ। सरले मलाई अस्ति नै त्यो कुरा भन्थ्यो, 2 वर्ष अगाडि सरले मलाई भन्थ्यो तिमीलाई म वाच गरिरहेको थिएँ भनेर, त्यो मलाई थाहा थिएन। सरले मलाई हेर्नु त कसरी आप सरको दृष्टिकोण बेग्लै थियो। अब मैले पनि यो कमेडी गर्ने, यो एक्सन गर्ने, यो डान्स गर्ने म धेरै मिहिनेत गरेको छु। पागलै भन्नु या के भन्नु, गोरु हुन्छ नि त्योभन्दा पनि त्यो त्यस्तो बनेको। सर मलाई 2 वर्ष अगाडि वाच गर्नुहुन्थ्यो सरले, आभास दाईलाई थाहा छ, प्रभाकर सरलाई थाहा छ। अब जरुरी छैन कि यो कमेडीमा दिनु, किन एक्सन पनि गर्न सक्छु, धेरै ठुलो कुरा होइन। अब किन सानैदेखि भन्नु यहाँसम्म आउनुको लागि के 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 गुमाएको छु त्यो मलाई थाहा छ। अब not only comedy, एउटै मान्छे कि एउटै टाइपको टाइप कास्ट बनाइदिन्छ कि यसमा चाहिँ, यो चाहिँ मलाई चित्त बुझ्दैन। अब अहिले त इन्डस्ट्री ग्लोबलाइजेसन भइसकेको छ, जरुरी छैन कि हामी एउटै इन्डस्ट्रीमा काम गर्न सक्छौँ होइन। अब धेरै बाहिर पनि आइरहेको छ, बलिउड, हलिउड, कलिउड, साउथमा। त्यो जरुरी आफ्नो चाहिँ कर्ममा विश्वास राख्नुपर्छ। उसले मेरो क्यारेक्टर बिगारिदियो, उसले मेरो यो गरिदियो, त्यस्तो होइन। सरले त मलाई भन्थ्यो, स्क्रिप्ट पनि सरले मलाई बढी मजाले सुनाउनु भएको थियो, मतलब 2 दिन सरले मलाई स्क्रिप्ट सुनाउनु भएको थियो, एकदम राम्रो 3 जना साथीको कहानी छ, यो छ, धेरै कुरा सरले मलाई भन्नुभएको थियो। अनि सरले मैले सर यो गर्यो, यो गर्दाखेरि फेरि त्यो टाइप धेरैमा गरेन मैले, अनि यो म यसको लागि म फिट छैन म, अनि छोडेर सेटबाट पनि आएको छु म। त्यो ठुलो कुरा होइन, त्यो आफू चाहिँ मिहिनेत गर्नुभयो। अब जो कुरा मलाई आउँदैन त्यसमा मलाई होइन म यो गर्न सक्छु, त्यो त मेरो मूर्खता हो, त्यसको लागि मलाई अझ मिहिनेत गर्नुपर्छ होइन। अझै केही सोध्नु छ?
मेरो एउटा प्रश्न छ सर, आसान सरलाई छ मेरो प्रश्न। प्रश्न चाहिँ के छ भने मेरो हरेक चलचित्रका पोस्टरहरू उस्तै उस्तै हुन्छन्।
हजुर
तपाईँको पोस्टरमा चाहिँ तपाईँको पुरै टाउकोलाई चिर्नु भएको छ, दिमाग लाउनु भएको छ, एकपट्टि तपाईँको दाँत राख्नु भएको छ, अर्कोपट्टि ओठ मात्रै छ।
हजुर, दिमागै चिरिया छ।
यसको रहस्य राज चाहिँ के हो सर?
हजुर, ए ए ए त्यसमा यो पोस्टरको रहस्यमा जाउँला। अनि त्योभन्दा अगाडि मलाई चाहिँ अलिक प्रस्ट्याउन पनि चाहेँ, जुन अब मनोज बाबुको कुरा थियो त्यो, ए प्रमोद बाबु, सरी, मलाई मेरो दिमाग चाहिँ कहाँ छ, वा ठिक छ। यो प्रमोदको कुरामा चाहिँ के छ भनेदेखि मधेसी कम्युनिटीमा चाहिँ बिलोङ गर्ने, भनौँ न हाम्रो नेपालको तराईमा बिलोङ गर्ने साथीहरूलाई चाहिँ मधेसी भनेर शब्द नै जुन राखिएछ त्यो चाहिँ हामीले यसमा चाहिँ राखेका छैनौँ, एक ठाउँमा राखेका थियौँ। अनि उसले नै भन्यो सर यो चाहिँ किन राख्ने, यो हटाउँ न भनेर चाहिँ हामीले हटाएका छौँ। जति पनि त्यो क्लिसेजहरू छन्, जति पनि टाइप कुराहरू छन्, त्योबाट चाहिँ हामी मुक्त भएर चाहिँ यो चलचित्र निर्माण गरेका छौँ। उसको भविष्यको ऊ एउटा तारा हो, त्यसमा चाहिँ म ढुक्क छु। होइन र मिरा? तपाईँलाई पढ्दा के लाग्छ भन्नु न साँच्चै? ठिक छ, ओके। उहाँ चाहिँ एडी होइन, जहिले पनि उहाँले चाहिँ के भनेदेखि हामी यो डिस्कस पनि गर्थ्यौँ, यो हुँदाखेरि के हुन्छ कसो हुन्छ भनेर। त्यही भएर त्यो विभेद चाहिँ हाम्रो फिल्ममा छैन, विभेद कम्प्लिटली छैन। अब भाइले सोध्नु भएको थियो पोस्टरको, पोस्टर हामीले चाहिँ एक खालको चाहिँ फर्स्ट पोस्टर हामीले चाहिँ सबै क्यारेक्टरको इन्ट्रोडक्सन पनि हुने र ट्रेडिसनल नेपाली पोस्टर बनाउने अथवा ट्रेडिसनल हलिउडको पोस्टर बनाउने स्टाइललाई पनि एकचोटि हामीले हेरेर बनाउने ट्राई गऱ्यौँ। अनि बनाइसकेपछि एक खालको सन्तुष्टि पनि मिल्यो कता कता, तर यसले कथा त अझै पनि भनेन नि भन्ने चाहिँ भयो। मिराले एउटा कुरा भन्नुहुन्थ्यो पोस्टरको बारेमा, भन्नु त।
अब तपाईँहरूले पहिलाको पोस्टर हेर्नु भएको थियो भने चाहिँ त्यहाँ बिचमा चाहिँ म थिएँ अनि साइड साइडमा चाहिँ हाम्रो एक्टर्सहरू हुनुहुन्थ्यो। अनि त्यो हेर्दाखेरि चाहिँ नर्मली अडियन्सले अब पोस्टर हेरेर इन्टरप्रेट गर्दाखेरि चाहिँ यो चाहिँ एकल महिलाको कथा हो भन्ने चाहिँ त्यसरी इन्टरप्रेट भएको थियो क्या त्यो।
अनि उहाँले त्यो भनेपछि मलाई चाहिँ के लाग्यो भनेदेखि ए अरूहरूले त्यस्तो सोच्न सक्छ भनेदेखि अब यो अलिक डिफ्रेन्ट भयो। त्यसपछि लेडिजहरूको मात्रै एउटा पोस्टर राखेर हामीले चाहिँ फाल्यौँ। त्यो चाहिँ के थियो भनेदेखि जस्ट टिजर फालेर ट्रेलर फाल्छु नि, त्यसरी फालियो। फाइनल पोस्टरको समयमा चाहिँ रसिक राजले चाहिँ दाइ तपाईँ चाहिँ सबै बन्धनबाट मुक्त भएर चलचित्रको कथा भन्ने पोस्टर नै बनाउनु पर्छ भने, अनि उहाँले पनि त्यही भन्नुभएको थियो। अनि हामीले चाहिँ दुईवटा कन्सेप्ट थियो, दुईवटा कन्सेप्टमा चाहिँ एउटै चरित्रलाई त्यही चरित्रले फरक फरक एङ्गलबाट हेर्ने भन्ने चाहिँ थियो। अनि त्यो सुट गर्दा अलिक जटिल भयो र अनि एउटै चरित्रभित्र चाहिँ अब डिफ्रेन्ट इमोसन्सहरू हुन्छ नि त, खास कथा पनि त्यही हो, कथा चाहिँ लगभग लगभग त्योसँग चाहिँ एकदम जोडिएको छ। अनि त्यो गर्दाखेरि ल यही गर्ने भनेर चाहिँ एउटातिर चाहिँ ऊ हाँसेको छ, अर्कोतिर ऊ रोएको छ, होइन? तपाईँ हाँस्नु पनि हुन्छ, रुनु पनि हुन्छ समय अनुसार। र हामी त कतिपय बेला के भनेदेखि मनमनै रोइरहेको हुन्छौँ, बाहिर हाँसी पनि रहेको हुन्छौँ। त्यस्तै चरित्रको कथा भएको हुनाले चाहिँ यो पोस्टर यसरी बनायो।
भित्र भएको सरलाई एउटा सोधौँ, त्यसपछि हामी सकौँ है, लामो भयो।
ल, तपाईँहरू सबैलाई म धन्यवाद दिन्छु र भित्र भएको सरलाई चाहिँ एउटा सोधेर हामी छुट्टिन्छौँ।
तपाईँले जुन नाटक हेर्दाखेरि तपाईँ इमोसनल हुनुभयो भन्नु, त्यो जोनबाट आउट हुन तपाईँलाई टाइम लाग्यो भन्नुभयो होइन। अब यो फिल्म हेरिसकेपछि दर्शकहरूलाई चाहिँ यो फिल्मको हुन्छ नि, अब के भन्ने, त्यो फिल्मको जोनबाट आउट हुन कति टाइम लाग्ला, कतिको इमोसनल बनाउला दर्शकहरू? तपाईँ त हेरिसक्नु भएको मान्छे हो नि त, तपाईँलाई कथा पनि थाहा छ, यो कथाले छोइ पनि सक्यो तपाईँलाई, फिल पनि गरिसक्नु भयो। अब ताराहरूको कथाले चाहिँ दर्शकहरूलाई कसरी छोला त?
यस्तो हो, ताराहरूको कथा चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो तपाईँको कथा, मेरो कथा, उसको कथा, यो आम सबैको कथा हो। हेर्नुहोस्, सबैको जीवनमा यो कुराहरू आइ नै रहेको हुन्छ। कतिपयले त्यसलाई म्यानेज गर्न सक्छ र त्यो स्थितिबाट आफू चाहिँ अगाडि बढ्न सक्छ। कतिपय मान्छे चाहिँ यो स्थितिलाई म्यानेज गर्न सक्दैन र यो ताराहरू जस्तै कथाहरू बन्छ। अब यहाँ पनि त्यस्तै कथा बनेको हो, तर चाहिँ यो त्यस्तो पुरै ड्रामा नै क्रिएट गर्ने टाइपको चाहिँ कथा होइन। यो चाहिँ आफ्नो सामान्य लाइफमा घटेको घटना तपाईँको आफू अगाडि आफ्नै कथा, आफैले चिनेको, आफैले देखेको कथा जस्तो लाग्छ। त्यही भएर अडियन्सले त्यसलाई मजाले एक्सेप्ट गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको हो। यसमा चाहिँ उहाँहरूलाई त्यो आउट हुनुपर्ने, इन हुनुपर्ने त्यस्तो त्यति धेरै हुँदै छैन। ड्रामामा चाहिँ ती ती कुराहरू थिए, त्यही भएर हामीले त्यो ड्रामामा चाहिँ के गरेका थियौँ भने यो चाहिँ रियालिटी हो भन्ने कुराबाट चाहिँ दर्शकहरूलाई बाहिर ल्याउनलाई क्लाउनको पर्फर्मेन्स गरेका थियौँ हामीले। त्यसलाई चाहिँ हामीले हास्यरस, हास्य विधाबाट चाहिँ प्रस्तुत गरेका थियौँ। तर यसमा चाहिँ त्यो गरिएको छैन, त्यो सामान्य रूपमै छ र सामान्य कथा हो, सबैले मन पराउनुहुन्छ भन्ने नै लागेको छ।
हस्, ताराहरूलाई धेरै धेरै सफलताको शुभकामना। नयाँ कलाकारले पनि फिल्म चल्न सक्छ भन्ने रेकर्ड चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई ताराहरूले।
हस्, धेरै धेरै धन्यवाद।
साथीहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। म एकदमै ह्याप्पी छु, स्पेसली ऊ डान्स गरिरहेछ, उहाँ साथीलाई पनि देखेर चाहिँ म एकदम ह्याप्पी छु। यो चलचित्रले तपाईँहरूलाई चाहिँ चलचित्र हलबाट बाहिर निस्किँदाखेरि फिल गुड गराउँछ, आनन्द आयो भन्ने चाहिँ बनाउँछ। यदि त्यो बनाएन भने, तपाईँहरूलाई त्यस्तो लागेन भने पर्सनली मसँग चाहिँ भेटेर ओइ मेरो पैसाले, मेरो यो टाइम यहाँ खर्च भएको छ, यो टाइमको पैसाले र मैले टिकटको लागि चाहिँ पैसा खर्च गरेको छु, त्यो पैसाले तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ। म तपाईँहरूलाई लिखितम दिएर दिन्छु, म फिर्ता दिन्छु।